अनि कार्तिकमा अब यो तिहारपछि पञ्चमी यस्तैबाट मिलाएर 8 रात बस्छौँ, पुसमा 8 रात बस्छौँ। अनि अब हाम्रो पुसमा 8 रात बस्दाखेरि धुनी लाउनुपर्छ, साउनमा बस्दाखेरि बत्ती बाल्नुपर्छ। गीता नलिनेले बत्ती हेर्न पाइँदैन, हेर्नु हुँदैन, बन्द गरेर
कडा छ नियम, कडा छ।
राख्नुपर्छ। त्यो हेऱ्यो भने अति भइहाल्दो रहेछ, हेर्नुहोस्।
त्यो हेर्न दिनु पनि हुँदैन।
अनि
बत्ती हेर्नु हुँदैन भने कुन बत्ती चाहिँ नहेर्ने?
त्यो अब यहाँ बस्दाखेरि बत्ती जगाउनुपर्छ,
त्यस दिन बालेको बत्ती त्यो चाहिँ नि हामी चाहिँ नि अब 8 रात बस्छौँ नि, त्यो चाहिँ नि बत्ती हेर्नु। अब यदि अब तपाईँले गुरु गर्नुभयो, मन्त्र दिनुभयो, मैले लाएँ, मैले हेर्नुहुन्छ, त्यो माला नलाउने गुरु नलिएकोलाई हुँदैन।
बत्ती जगाएर बस्छौँ। जुन तपाईँ गीता मार्गी हुनुहुन्छ त्यो हेर्न पाउनुभयो। अब गीता मार्गी छैन त बत्ती हेर्न पाउँदैन,
त्यही हो,
त्यो छ नियम।
होइन, अब यस्तै भएर त म यहाँ यसैमा अनपन्तर परेर बसेको छु। अहिले गुरु एउटा सन्ध्याको लागि चाहिँ गुरु मैले थापना गरेँ भन्नु पऱ्यो।
यस्तो छ।
अब हाम्रो यस्तो भन्छ,
गुरु भनेको सबभन्दा चाहिँ नि एकदम चाहिँ नि राम्रो खालको गुरु चाहियो।
लोजन भन्छ, एकाग्रता भन्छ, यस्तो यस्तो मन्त्र छ।
अब बाटो भनेको के भने सुमेरु पर्वत एउटा छ, त्यहाँ जाने बाटा हजार छन्। कसैले राम भन्छन्, कहिले कृष्ण भन्छन् है, कसैले गणेश भन्छन्, कसैले शिव भन्छन्, कसैले विष्णु भन्छन्। ती आफ्ना आफ्ना बाटा छन्, तर जाने ठाउँ एउटै हो, कुरा एउटै हुन्। तर अब सबै चाहिँ नि अब त्यो चाहिँ समेटेर लानलाई अब विशाल सक्दैन।
अब यो हामीलाई गीता गुरुले मन्त्र दिन्छन् तब मात्रै लाउने हो।
अनि अब गीता पढ्नेले राम पढ्नेले रामै राम भनेर कृष्ण हरे कृष्ण हरे राम, यो प्रत्येक दिन चाहिँ नि यसरी पढ्नु यो गुरुले गरिदिएको हो नि त। त्यो त्यही नियम गरिरहनुपर्छ। अर्को राम अब हरे कृष्ण हरे राम न भनेको छ, अब अर्को गणेश राम गणेश राम भन्न पाइँदैन। त्यो भन्यो भने त्यो काम लाग्दैन।
कति सालमा राखेका यी खम्बा भिनाजु? कति सालमा राखेका?
12 सालमा राखेका यी र 12 सालदेखि अहिले चलाएर ल्याएको छु र अहिले करिब करिब 20 बोरी खेत,
12 सालमा
12 साल हो, 12 सालमा हो।
12 साल अब 20 बोरी खेत राख्ने इस्टिमेट गरिरहेको छ। 1 लाख रुपियाँ मैले काठमाडौँमा लगेर नातिहरूलाई जिम्मा लगाएको भनेको अहिले कान्छी बुहारीका जिम्मामा रहेछ त्यो 1 लाख रुपियाँ।
अब यसो गर्नु, तपाईँ 20 मुरी धान दिनुहुन्छ भने
20 बोरी धान त के दिने, कसले खेती गरेर दिँदो रहेछ र?
होइन, 20 मुरी आउने जग्गा दिने।
जग्गा त जग्गा छ भनौँ न।
यो अब यो चाहिँ नि कीर्तन गर्नेले चाहिँ नि अब यो के अब उसको घरमा लानु पऱ्यो, नभए यो घरमा दिने बस्नु पऱ्यो नि त, भात खानु पऱ्यो।
अहिले के
अनि त रगत यहाँ बसेर म एउटा मान्छे बसिहाल्छु,
ए 12 साल हो।
12 साल
त्यो घर बिना त हुँदैन।
त्यतिखेर कतिवटा बसेका यादव कहाँ, यादवको अन्तरे बाबु कहाँ, अनि हाम्रा बाले ए 12।
त्यो उखालेर लानिदिने, उखालेर लानिदिने तपाईँको 20 मुरी खेतीको घर दिनु पर्दैन, उसको घरमा लगेर पूजा गर्छ। अब यहाँ घर छ चाहिँ नि बितलामा यहाँ
होइन, 20 बोरी खेत भएर मात्र भएन, खेती गर्ने मान्छे चाहियो नि त। त्यो
गरेन, उसले पूजा गरेपछि त्यो गरोस् नगरोस्, त्यसै गर्छ नि।
2 दिन गर्छ, 3 दिनका दिन गर्दो रहेछ क्या।
होइन, गरेन भने पाप त कसलाई लाग्छ? हामीलाई लाग्छ।
अब सुन्नु न, मेरो पनि मेरो बाउले राखेको थियो। अब हामीले
विश्वास
ए
कोइराला देवी प्रसाद कहाँ नि हो, अनि 15 पारी डल्ले कहाँ पनि,
15 पारी 15 पारी अहिले पनि छोड्छन् जस्तो भइसक्यो।
होइन, यसो नि त।
ए देवी प्रसाद कहाँ पनि हो, लु बिर्सिन्छु मैले।
अब यो लटरबाट कुरा छैन, यो एक्लै हुने कुरा होइन।
हो, देवी प्रसाद कहाँ 15 डल्ले कहाँमा हजुरहरू कहाँमा शेर नम्बर 3 गरेर राखेका यादवका
अब रातभरि बस्नलाई चाहिँ मान्छे चाहिन्छ, 5-10 जना मान्छे चाहिन्छ।
होइन होइन, यहाँ हामीले अहिलेसम्म त रातभरि बसेर गरिराखेका छौँ।
अन्तरे कहाँ हाम्रोमा।
अब आइन्दा पनि होला भन्ने आशा छ। अब त्यो जेठामेथाले पनि गर्ला भन्ने आशा छ। अब त्यो के गर्छ, अब खेत कमाएर त्यहाँबाट बाली दिने मान्छे चाहिएको छ, त्यो पनि के गर्छ।
होइन नि, त्यसले पूजा गर न, खाओस् कि नखाओस् त्यसलाई त दिएको हो।
मेरो बाउको चाहिँ 3 धारेमा ल्याएर राखेको त्यहाँ 3 धारे।
होइन, पूजा गरेर के खान्छ, त्यो त खाँदैन क्या। खेती गरेर त्यहाँबाट बाली दिएर
खाए नखाए खाँदैन, पाप त्यसरी लाग्छ। खान्छु म गर्छु भनेपछि त्यसलाई विश्वास गर।
कहाँ लाग्छ भन्ने कुरा, यस्ता कुरा छोडिदिनु। मैले अब हरेक कुरा भएछ।
अब त्यो त तपाईँको ग्यारेन्टी।
अब सुन्नुहोस्, मेरो इतिहास सुन्नुहोस् न त, म भन्छु।
अब अर्का स्वास्नीको धन छ भने
ए राम पऱ्यो नि त हौ।
होइन होइन, मैले भनौँ न त, सुनौँ न त। अब मैले के भयो भन्दाखेरि छोराहरू नातिहरू सबै हिँडे।
हिँडे
अब घरमा केही गर्न मैले नसक्ने भएँ। अब चित्रपट कमेरो गौँडादेखि लिएर काफ्ले आएको भने पनि हुन्छ, जग्गा जमिन छ।
छ
अब यो घुम्दाखेरि मैले घुम्नै नसक्ने भएँ। त्यहाँबाट त्यसो भइसकेपछि के भयो भन्नाले गोरु एउटा चाहिँ बेच्ने भएँ मैले कार्तिकमा। अब गोरु बेचेको, यहाँबाट गोरु लगो, भगवती स्तोत्र हो।
भगवती र मसँग छ।
अनि लगो त्यहाँबाट। अनिखेर त विदुर उहाँ चन्द्रगढीमा रहेछ, त्यो गोरु उहीँ पुगेछ।
अनि विदुरै रोएछ, मैले यस्तो यस्तो परिबन्ध पऱ्यो बा, म गोरु त्यो देखेर रोएँ भनेर भनौँ। उसले खेलाएकै गोरु थियो नि त हगि, रोयो।
लीला गर्नुभयो यशोमतीजीका कोखबाट पैदा भई नन्दैका कुललाई उज्यालो गरिदिने भक्तै परम प्रेम गरिदिने।
अनि त्यसो भएको हुनाले मैले वस्तु बेच्दिनँ, अब वस्तु चाहिँ बेच्दिनँ, बरु त्यसै दिन्छु भनेर बरु अनिखेर यो एक दुईवटा गाई पाल्न दिएँ यो उसलाई, त्यो केटाकेटीलाई खुवा भनेर भुजेललाई पाल्न दिएँ, गाई दिएँ। भरे गाई खेतबाट बेचेछ कोही कोही।
ऊ एउटै त हो नि।
अनि अब गर्दै गर्दै गएर एउटा यो अनिखेर के गरेँ भने एउटा कोरलो मजाको कोरलो थियो, अब पाल्न
ल दर्शन
काका दर्शन।
नसक्ने भएँ, के गरौँ त भन्दा भन्दै जाँदाखेरि अनि
गरिसक्नु त।
नमस्कार।
ऊ गर्ने भएँ।
हामी अहिले होइन आएका, तपाईँ कोही
के गरेर दुब्लाउनु भएको?
यसलाई सुन्नु न,
जानुभयो।
बिमारी हुनुभयो तपाईँ?
अनि यो हरेकीमा राखौँ, हरेकीलाई वर्ष दिनमा
खोइ अब दुब्लाइयो नि।
सुगर छ?
हरेकीर्तन गरिन्छ, त्यसमा दुध चढाउने गरौँ,
सुगर छ?
सुगर त थियो नि,
लैजा गाई तँ पाल तँ खा, त्यसका बाछा
किन यस्तो हुनुभएको?
सुगर
धेर काम
साछा पनि तैँले गरौँ, गाईको दुध
त खै ठिकै छ अहिले त जाँच्दाखेरि।
धेर काम गर्नुहुन्छ कि के हो?
चाहिँ वर्ष दिनमा यो गाई यहाँ चढाउने गर्नुपर्छ भनेको त।
होइन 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 होइन,
पहिला त त्यो कोरलो गाईहरू बिहाएर गएर दुध
वेट बढी हुन्छ, ठिकै छ त।
कम्ती मोटो हुनुहुन्छ, यस्तै
खाएर 4 महिना दुध उहाँ
अहिले त
होला।
लामिकाली पुर्याएको छ, लामिकालीबाट चाहिँ ल्याएर यहाँ घैया खोरीमा ल्याएर 4 महिना दुध दुहेर खाछ र त्यो किराँतीले गाई लगो बाछो छोडिदिएर गयो।
मोटोले त झन् सुगर लाग्छ।
त्यहाँ करायो भने अब त्यो सुने मैले। अनि त्यहाँबाट भरे गएर त्यो बाछो पनि यहाँ ल्याइरहेको थियो, यहीँ तल ल्याइरहेको थियो, त्यो राख्न त त्यसैबाट पनि त्यो दुध चढाउँछु भनेर भने भरे के को चढाउँथ्यो र व्यक्ति गाई बाछो पनि सको।
मिठो हुन्छ, थाहा छैन नि।
त्यसो भएको हुनाले त्यो खै धर्म पुग्ला कि नपुग्ला भन्ने कुरा त्यो भयो नि त।
डर पुगिरहेको छ, त्यो पुग्छ। त्यसको त्यो आफूले चाहिँ दृढ निश्चित गरेर दिएको छ, उसले चाहिँ बैमान गर्छ भने चाहिँ सारा संसार पृथ्वी नै उल्टिन्छ भने हामीले के गर्नु
होइन, एउटा फेदामा ज्वानो हाल्ने दबाई हुन्छ, त्यसले चाहिँ
त्यही त
होइन? त्यसो भएको ठिक छ।
हालिदिनुपर्छ
ल लु, अब हामी चाहिँ अब लाग्यौँ।
के अरे अब खै के।
गर्नु पर्थ्यो होइन।
हजुर हजुर
ऋषिकै यहाँ हाम्रो चाहिँ देखिन्छ के भने भारद्वाज ऋषिको सन्तान हामी देख्छौँ, हजुरहरूको कुन सन्तान पर्छ अब त्यहाँ
हजुर। अत्रिको चाहिँ सन्तानमा हामी आत्रेयको
हो त्यो छ। अब त्यो गुरुको चाहिँ हामीले उनको इष्ट देवता भनेको त ऊ पो हो नि त हाम्रा इष्ट देवताको चाहिँ पूजा गर्नुपर्ने, इष्ट देवताको चाहिँ सम्झना गर्नुपर्ने, त्यो गर्दै गर्दै आएर बाबुआमाको पूजा गर्नुपर्ने रहेछ।
हो। हजुर
मैले त्यस्तो देखेँ क्या, बाबुआमाको पूजा गर्नु पऱ्यो, बाबुआमालाई सम्झिनु पऱ्यो र मात्रै हामी शुद्ध हुने भयौँ भन्ने एउटा त्यो देखेँ।
हो। हजुर हजुर
अहिले अब गएँ, अब त्यो मौका परेन, मैले त त्यो कुराको ज्ञान भएन पहिले, अहिले भयो।
हजुर
अहिले भएका हुनाले अब बा आमासँगको मेरो सम्बन्धै भएन, मैले बा आमाको त्यत्रो कुरा गर्न सकिनँ होला, यो विधि अनुसारको काम गर्न सकिनँ होला भन्ने लाग्छ र मलाई आँसु आउँछन्।
हजुर
हेर्नुहोस् त्यस्तो पऱ्यो। अब यहाँ हेर्दै जाँदाखेरि अब त्यो राजनीति भनेको बेग्लै रहेछ, किनभनेदेखि सय भाइका सन्तान एकै छाक भए,
हजुर
किनभने राम्रो कर्म गरेका भए हुन्थ्यो। यो निक्लिने त यही रक्सी खाएकै रहेछन् पहिले, रक्सी खाए कहाँबाट?
हजुर।
पृथ्वीबाट निक्लेको रक्सी चाहिँ खाए यिनीहरूले, रक्सी जो भट्टीमा पकाएको रक्सी खाएको होइन तिनीहरूले। तर त्यसले पनि उनीहरूलाई बेकारी गर्यो। अब त्यो भयो, हरेक कुरा भयो। फेरि विपरीत हुने बेलामा के भएछ भनेर भन्दाखेरि तपाईँको विपरीत हुने बेलामा चाहिँ ठ्याक्कसँगले चाहिँ एउटा सिँगारेर ल्याएछन् र ऋषिका अगाडि यसका पेटमा के छ, यो त स्त्री जाति हो भनेर सोधेछन्। अब यो त्यो होइन, यो यिनीहरूले अब हामीलाई चाहिँ जो म के अरे ऋषिले चाहिँ के सोचे भनेदेखि यिनीहरूले फटाइ गरेर आएछन् यिनीहरू, त्यसो भएको यो कुरा होइन, यसको त मुसल छ भनिदिएको हुनाले त्यो मुसलले सतास्तु न सय भाइकै सन्तान मास्यो इत्यादि गऱ्यो। अनि त्यस्तै भएर आएको छ। र अहिले यो राजनीति जाँड खानेले बनाएको चाहिँ कानुन ठिक भन्छन्, अब यो अगाडि देउता पालामा बनेको चाहिँ कानुन यो ठिक छैन भन्छन्। त्यसो भएको हुनाले यो कुराको के छलफल हो र अनिखेर मैले भनेको कुल धर्म सनातन भनेको कुलको धर्म हामीले नष्ट गऱ्यौँ, हामी भोलि राम्रा हुनेवाला छैनौँ, हामी यतिखेर दुःख पाइराखेका छौँ, अझै दुःख पाउनेवाला छौँ। त्यसो भएको हुनाले यो हामीले माथि पुर्याउन मिल्छ कि मिल्दैन, नानीले त यसो राजनीतिको कुरा पनि गरेको हुनाले केही गर्दा हुन्छ भने यो कुल धर्म चाहिँ हाम्रो थामिनुपर्छ भन्ने कुरामा चाहिँ कुरो पुर्याउनु पा हुन्थ्यो कि त केही गर्थे कि अहिलेका फटाहाहरूले भन्ने पनि मेरो लाग्छ।
यो सबभन्दा मेन नछोड्ने भनेको कुला धर्म हो। हजुरको पृथ्वीनारायण शाहले पनि कुला धर्म नछोड्नु भनेर चाहिँ नि भन्नुभएको थियो पृथ्वीनारायण शाहले पनि।
हो, यो गीतामै लेखेको छ भन्नु न, गीता त पहिले।
अब गीता छ, गीताको चाहिँ नि उसबाट चाहिँ नि किन भन्दा अध्ययन गरेर पहिलेका चाहिँ नि राजा जो हुनुहुन्थ्यो पृथ्वीनारायण शाह, उहाँले चाहिँ नि सम्पूर्ण कुराहरू चाहिँ नि शास्त्रीय विधि अनुसारले गर्नुभयो र चाहिँ नि अहिलेसम्मको रह्यो, थामियो। अब हजुरले भने जस्तो अब अहिले कानुन बनाउन दारूका तालमा बनाउँछन्, अब रक्सीका तालमा बनाए, मदिराका तालमा बनाए।
रक्सीका तालमा बनाए, फेरि यसो गरेछन्। एउटा कुरा मलाई यो लाग्छ, तपाईँ अब हुन त यहाँ बसेर कुना बसेर दुना खाने मान्छेले कुरा गरेको हुन त हुने होइन। अघि मेरो भनाइ के भनेदेखि यिनीहरूले त्यो एउटा होल हुँदो रहेछ त्यो काठमा, अब त्यो तिनीहरूको चाहिँ त्यहाँ बस्ने घर बेलुका जम्मा हुने, जम्मा भएर बसे, अनिखेर त रक्सी ल्याऊ भने पिउनलाई रक्सी ल्याउन लाएर खाए, खाएर अनिखेर रातभरि लडीबडी गरे, त्यहीँ बस्यो अरे। बिहान उठ्ने बेलामा पैसा त तिर्नु पऱ्यो, अनि कहाँबाट तिर्नु त? अनि त्यसै गरी पहिले ठग्दै तिर्दै गरे, त्यसो गर्दा गर्दै पल्केर झन् चताचुर्न गरे, अहिले नष्ट गरे। अब राजा आउने भन्दाखेरि ठुलो विरोध गरिराखेका छन् त, राजालाई नदिने भनेर भनिरहेका छन् त, मिल्छ?
त्यो मिल्दैन, राजा त चाहियो। राजा बिना किन भन्दाखेरि राज्यको चाहिँ नि संरक्षण हुँदैन,
हुँदैन त। अनि अब यिनीहरूले दिनेवाला छैन नि त, ठुलो विरोध छ तर म रेडियो सुन्दैछु नि
होइन, यस्तो छ हजुरबा, जसरी चाहिँ नि ती रावणहरू हिरण्यकश्यपको कस्तो थियो शक्ति, त्यो शक्ति पनि सिद्धियो एक दिन। यिनीहरूको शक्ति अब सिद्धिएको छ, यिनीहरूको सकियो।
है, यिनीहरूको सकिएको छ। तर कारण के छ भने राजाका पनि के भयो भनेदेखि अब यही जाँड रक्सीले गर्दाखेरि पार्सेले नाना भाँती गरेर सङ्घार गरिरहेछ। अब ज्ञानेन्द्रले त सरदर गरेको होला, तर अब अहिले अब त्यो छ के हुन्छ अब भन्न सकिँदैन, के गर्ने के गर्ने। अब फेरि यो ज्ञानेन्द्र सकिएपछि पार्सेबाट त केही हुनेवाला छैन, नातिबाट भयो भने मात्रै भन्ने कुरा छ।
होइन, पारसले त म राजा हुन्न भनेर भनिसकेका छन्, घोषणा गरिसकेका छन्। पारसले घोषणा गर्नुभएको छ म राजा नहुने भनेर।
राजा नहुने भने त रक्सी खाएकै भरमा नहुने हो नि त ऊ त।
अब त्यस्तो छ, त्यो भएको हुनाले ठिक छ हजुरले भने जस्तो। अब हजुर अब 94 वर्ष पुगिसक्नुभयो, तर हजुरले चाहिँ नि जुन एउटा ज्ञान चाहिँ नि दिव्य ज्ञान हजुरको खुलो हो, यो त किन भन्दा भगवान्को कृपा भयो। भगवान्को कृपा भएपछि मात्रै त्यो पाइन्छ, नपाउन सक्दैन मान्छेले।
त्यही त भनेको। तर अब यहाँ यसो छ कि अब यो मेरो यही छ कुरा कि अब यहाँ हेर्छु यी ओर्ला घरे पल्ला घरेले पनि मैले भनेका कुराहरू स्वीकार गर्दैनन्, घरमै गर्दैनन्, छोरा बुहारीले पनि गर्न सक्दैनन्। त्यसो भएको हुनाले अब यसको लागि चाहिँ ए गरेनन् भनेर भनेर हिँड्न पनि मलाई मजा आएन।
होइन, यस्तो छ, यो भगवान्ले कृपा दिनुहुन्छ, बुझ्नु भएन। जस्तै रावण भनेको त पुलस्त्य ऋषिको छोरो हो नि, सुन्नुहोस् न, र छोराहरू चाहिँ नि विभिन्न प्रकारका छोराहरू जन्मिन्छन् भनेको छ।
होइन, मैले भन्न खोजेको
कोही चाहिँ नि शत्रुको रूपमा आएर संहार गर्ने, कोही मित्रको रूपमा आएर सहयोग गर्ने, कोही चाहिँ ऋणीको रूपमा आएर ऋण उठाएर हिँड्ने, कोही चाहिँ नि किन भन्दा ऋण खाएकाहरू ऋण तिर्न आउने, बुझ्नुभयो न।
त्यो पनि यसो विचार गर्दाखेरि त्यो पनि देखिन्छ। म यो किनभने यो अवस्थामा म किन भयो भने मैले आफैले यो जिउ बिगारेको बिगारेर त एउटा मेरो सोचाइमा त त्यो छ। अब मैले आफैले बिगारेको छ सोचाइ। अब फेरि अर्को कुरा हेर्दाखेरि के देखिन्छ भने ऋणी भनेको छ, देव ऋण पितृ ऋण भनेर भनिदिएको छ नि त्यहाँ। अब देव ऋण अब कुन ऋण चाहिँ यो पऱ्यो र मेरा अघिल्ला जन्ममा चाहिँ यो अलिकति ऋण मैले बोकेकै रहेछु क्यारे जस्तो यहाँ लाग्छ क्या आफूलाई चाहिँ, त्यस्तो पनि लाग्छ।
होइन, ठिक छ। अब हामीले सबै ऋण तिर्ने हो, हामीले किन हजुरले त तिरिसक्नुभयो, अब हाम्रो तिर्न बाँकी छ।
त्यही त।
हामीले किन भन्दाखेरि पितृ ऋण, अब किन भन्दाखेरि चाहिँ नि कुल धर्मको ऋण, देशको ऋण, बुझ्नुभएको छैन, गाउँको ऋण। अहिले हामी गाउँको ऋण तिर्न आएका, बुझ्नुभयो नि। यहाँ यो गाउँका चाहिँ नि ऋणहरू छन् नि त, हामीले चाहिँ नि किन भन्दा सहयोग लिएका, सहयोग गरेका साथीहरू, भाइ, इष्टमित्र, देवता, पितृ कुल, अब त्यो खालका चाहिँ नि सबैलाई हामीले किन भन्दाखेरि चाहिँ नि त्यो खालको चाहिँ नि गर्नुपर्छ, त्यो हाम्रो धर्म हो।
त्यही त।
त्यो भएको हुँदाखेरि अब आज चाहिँ नि हजुरको आशीर्वाद लिन आइयो। अब हजुरलाई त हजुर त किन भन्दाखेरि आशीर्वाद दिने, हजुरले दिएको प्याट प्याट लाग्ने, अब यस्तो हो। हजुर भनेको किन भन्दा अब हामीले तर्पण दिनुपर्छ, बुझ्नुभएको छैन।
भनेको पनि हो, त्यही त परिहाल्यो नि।
बुवाले तर्पण दिने, अब मैले तर्पण दिने भनेपछि त हामीले किन भन्दाखेरि यही हो हाम्रो कुला धर्म।
त्यही त कुला धर्म भनेको। र अलिकति नातिहरूलाई मैले केही गर्नु नपाएदेखि हुन्थ्यो भनेर भनेको थिएँ। नातिहरू मेरा कस्तो लाग्यो त भनेदेखि आफूलाई अब तपाईँ यो चाहिँ अलिकति बढी बढाउको कुरा पऱ्यो मेरो चाहिँ।
हजुर,
कस्तो बढी बढाउ भनेदेखि अब बिहामा नातिहरू छोराहरू चाहिँ कोट सोट लाएर यसरी गरेर फुर्ती गरेर जाँदाखेरि हाकिमै हाकिम, कुर्सीमा बस्दा हाकिमै हाकिम देखिन्छ मलाई चाहिँ है।
हजुर हजुर
अनि त्यसो भएको कुरा त्यस्ता मान्छेलाई मैले चाहिँ केही बाटो देखाएर चाहिँ जान पाएदेखि तिनीहरूको राम्रो हुन्थ्यो कि भन्ने चाहिँ फेरि एउटा भनाइ छ मेरो।
हजुर हजुर।
त्यो भनाइ चाहिँ अहिले यहाँ विपरीत परेको छ, बार हालिराखेका छन्।
विपरीत पर्दैन हजुरबा,
त्यो भएर म त्यसैले थर्केर बसिरहेको छु, के गर्ने।
त्यस्तो विपरीत पर्दैन।
होइन, खै कहाँ कहाँ हुँदो रहेछ त्यो सबै एकनास छैन नि त। अब भन्नु न, हजुरको व्यवहार बेग्लै छ भने उहाँको व्यवहार बेग्लै हुन्छ, हाम्रो काम गराइ बेग्लै हुन्छ, हिँडाइ खाम हरेक कुरा खान्की पान्की सबै बेग्ला बेग्लै नै कुरामा चाहिँ जान्छ। त्यस्तो हुँदो रहेछ। यो एकै नास त हामीसँग कसैसँग पनि रहेनछ। एकै नास हुँदाखेरि धेरै राम्रो हुन्थ्यो भने त्यो कुरा छैन र यस्तै यस्तै भएर बिग्रिया देखिन्छ, कसो गर्नु।
होइन, ठिक छ एकदम चाहिँ नि। अब हजुरको आशीर्वाद पाइयो, बहुत खुसी लागेको छ।
होइन, आशीर्वाद त मैले त अझ मैले त दिने खोजेको।
अब हजुरको
अब तपाईँलाई भन्नुपर्दाखेरि के भनेदेखि अब यो माला अब के गर्ने त, अब कुमारलाई अब दिएर मात्रै भएन कि कुमार हाम्रा खराब छन् अरे।
ल ठिक भन्नुभयो त त्यो कुरा।
बल्ल हजुरबाले चाहिँ नि मेन कुरो चाहिँ बताउनु भयो, मेन कुरो चाहिँ त्यो हो।
त्यही हो। अनि फेरि टिका लाएर मात्रै बस्नुपर्छ है पूजामा बस्दाखेरि। एउटा चाहिँ अर्थ मैले जानेको चाहिँ टिका लाएर, पहिले टिका लाएर अनिखेर बस्ने गर्ने। त्यसो भएको हुनाले अब मैले किनभने बुढो पाको हैसियतले नानीलाई नै पहिले अर्पण गर्ने, त्यहाँबाट अनिखेर अन्त गर्ने भन्ने कुरा हो।
धागो धागो के को हो? धागो के को?
धागो त धागो राम्रै धागो भनेर ल्याएको हो, यो मालै उन्न भनेर ल्याएको।
बलियो छ?
यो धागो पनि डबल धागो राखेको छु मैले, एउटा मात्रै छैन।
के ल्याउनु भयो
यो बडा गाह्रो पऱ्यो, दुला निस्किँदो रहेछ झटपट।
यो दुलो निकाल्नु केले गर्नु? केले निकाल्नु है?
सुइरो छ नि त यहाँ छ।
मेसिन पनि छैन त।
हातको रोपेर हातमा हेर्नु न, यसले यो बडा अप्ठ्यारो पारो मलाई।
ए
सुइरो छ, धागो जम्मा बाहिर छु, अखण्ड पाखण्ड गरेको छु र उन्न खोजेको छु। अझै उनीहरू यसो यो बुढापाका मान्छेलाई, पहिलेका मान्छे यतै उतिकै गाउँलेलाई पनि दिन पाए हुन्थ्यो भन्नेमा छ म चाहिँ। अनि एउटा यहाँ यो उसमा पनि लाउनु परेको छ, यो मन्दिरमा पनि।
बुवाले अब के अरे चाहिँ नि उ गर्नुहुन्छ, जप्नुहुन्छ, त्यो हजुरले भने जस्तै गरी जप्नुहुन्छ विधिमा।
होइन, जप्न त माला त उहाँले जप्ने माला त त्यो हो।
त्यो मलेसियन दाना हो, नेपाली होइन। यो चाहिँ मेन रुद्राक्ष हो। यो रुद्राक्ष चाहिँ यो हो जप्ने चाहिँ।
ल अब के गर्ने, नानीले पनि त जप्दा हुन्छ, अब
हुन्छ हुन्छ हजुरबा, हुन्छ, यो जप्नुपर्छ, हुन्छ एकदम दिव्य।
हुँदैन र। र त्यसो भएको हुनाले मैले अब भरिसक्दो मेरा शक्तिले भ्याएसम्म गरेको छु र अब राम्रै मानेको छ। फेरि एउटा अर्को कुरा छ यहाँ, कटकट गर्छ अरे भनेर भन्दा अब तपाईँहरूले कहिले उड्नु पऱ्यो भने या त्यो मखमली चोलाको लुगा हुँदैन टिकटिक, त्यस्तो चाहिँ ट्याक ट्याक हालेर पनि गरेर बनाउँदो रहेछन्। तर यो मैले त यो यसो चाहिँ यो त अहिले टकटक गर्दैन जस्तो लाग्यो मलाई चाहिँ।
होइन, त्योभन्दा यो राम्रो
हेर्नुहोस् है, यी जम्मा जोडिएका छन् नि त। या अब यो खोइ या कहीँ बस्छ त,
टोकटोक गर्दै गर्दैन
गर्दै गर्दैन यसरी गर्दाखेरि।
है।
आफ्नो गाउँमा फलेको, अब हजुरले चाहिँ नि आफ्नो हातले बुनेर, यो त ठुलो।
होइन, मैले आफैले गरेँ। यहाँ भन्छ साथीहरू गुहारेर गर्छु भनेर चाहिँ कुरा गरेँ पहिले, तर कसैले वास्ता गर्न सकेनन्, अनि आफैले थालेको मैले।
हजुर
50 51 52 53 54।
आयुष्मान भव, पुत्रवान भव, चिरञ्जीवी भव, यशस्वी भव, विद्यावान भव, भूरी भूति कडे व्यापार दक्षु भव, तेजस्वी भव, शत्रु दर्पण दलेन ज्ञानी पाद पूजा सर्वोपकारी भव, सदा भवानी दाहिना सन्मुख गणेश देवले रक्षा गरून्।